हेलो नमस्ते, तपाईहरु सम्पूर्णलाई प्रकाश बुढा च्यानलमा स्वागत छ। आज मैले एउटा अर्को टपिक लिएर आएको छु, लुम्बिनी प्रदेशको भौगोलिक, ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी जानकारी भनेर। विभिन्न नन टेक्निकल जो चाहिँ खरिदार, नायब सुब्बा, अधिकृत लेभलको पनि तयारी गरिरहनु भएको छ भने उहाँहरूको लागि चाहिँ यो बहुउपयोगी, इम्पोर्टेन्ट, एकदमै नेसेसरी टपिक हो। तर टेक्निकल पार्टको जो साथीहरू चाहिँ विभिन्न sub engineer, assistant sub engineer, त्यसै गरी अनमी, अहेब, अहिले विभिन्न प्रदेशहरूको चाहिँ तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि विभिन्न प्रदेशको लागि विभिन्न जस्तै भौगोलिक, ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी जानकारी भन्ने विभिन्न टपिकहरू चाहिँ राखेको हुन्छ है। यही कुरालाई लिएर मैले एउटा टपिक तयार पारेको छु। यो विशेष गरी चाहिँ लुम्बिनी प्रदेशको लागि, लुम्बिनी प्रदेशको जो साथीहरूले चाहिँ तयारी गरिरहनु भएको छ उहाँहरूको लागि यो टपिक छ। सुरु गरौँ है। यहाँ भनेको छ लुम्बिनी प्रदेशका प्रमुख सूचकहरू भनेर। के के कुरा छ त लुम्बिनी प्रदेशभित्र, के कुरा छ त भन्ने कुरा हामीले यहाँबाट सिक्दै जानेछौँ, पढ्दै जानेछौँ। अब सुरु गरौँ है त। लुम्बिनी प्रदेशको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर हो है, यहाँ के छुटेछ, वर्ग किलोमिटर रहेको छ। उक्त क्षेत्रफल नेपालको कुल क्षेत्रफलको 15.1% हो। कति हो त? नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नेपालको कुल क्षेत्रफल रहेको छ भने त्यसको 15.1% भनेको 22,288 वर्ग किलोमिटर रहेको छ है। लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला छन् भनेर प्रश्न सोध्यो भने 12वटा जिल्ला छन्। यो प्रदेशमा जम्मा प्रतिनिधि सभा निर्वाचन क्षेत्र 26वटा छन्। यो प्रदेशमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र है, जो चाहिँ जहाँबाट जितेर सङ्घीय संसदमा जानुहुन्छ, प्रतिनिधि सभामा जानुहुन्छ, त्यो निर्वाचन क्षेत्र 26वटा छन् र प्रादेशिक निर्वाचन क्षेत्र 52वटा। यो के हुन्छ भने कुनै पनि प्रतिनिधि सभाको निर्वाचन क्षेत्र भएको ठाउँ एउटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र छ भने प्रदेश सभाको निर्वाचन क्षेत्र चाहिँ दुईवटा हुन्छ। त्यसैले 26 × 2 52 भएको हो। अब लुम्बिनी प्रदेशभित्रका स्थानीय तहको विवरण, यो पनि अत्यन्त महत्त्वपूर्ण टपिक हो। लुम्बिनी प्रदेशभित्रका स्थानीय तहको विवरण भनेको छ। लुम्बिनी प्रदेशमा जम्मा गाउँपालिकाको सङ्ख्या, यो कहिलेकाहीँ सोधिने प्रश्न पनि हो। लुम्बिनी प्रदेशमा जम्मा गाउँपालिकाको सङ्ख्या 73, जम्मा नगरपालिकाको सङ्ख्या 32वटा, उपमहानगरपालिकाको सङ्ख्या 4वटा, जसमा घोराई, बुटौल, तुलसीपुर र नेपालगञ्ज पर्दछन्। र सबैभन्दा ठुलो उपमहानगरपालिका भनेको घोराई उपमहानगरपालिका हो क्षेत्रफलको आधारमा है। त्यसपछि जम्मा स्थानीय तहको सङ्ख्या भनेको चाहिँ 109वटा स्थानीय तह छन्, जो नेपालको 753वटा स्थानीय तहको हिसाबमा चाहिँ 14.5% हो भनेर भनेको छ। त्यसै गरी लुम्बिनी प्रदेशको कुल जनसङ्ख्या हेर्नुभयो भने विक्रम सम्वत 2078 अनुसार कति रहेको छ त? 51,22,078, जुन नेपालको कुल जनसङ्ख्याको 17.56% मात्रै हो है। अर्को कुरा भनेको लुम्बिनी प्रदेश अन्तर्गतका गाउँपालिकाको जनसङ्ख्या भनेको छ। गाउँपालिकामा मात्रै लुम्बिनी प्रदेशमा हामीले यहाँ पढ्यौँ 73वटा गाउँपालिका छन् भने 73वटा गाउँपालिकामा चाहिँ लुम्बिनी प्रदेशको जम्मा जनसङ्ख्याको 55.2% बसोबास गर्दछन् है। लुम्बिनी प्रदेशको जुन 51,22,078 जनसङ्ख्या रहेको छ त्यसको 55.2% जनसङ्ख्या चाहिँ गाउँपालिकामा बसोबास गर्दछन् र नगरपालिकाको जनसङ्ख्या भनेको 48.8% रहेको छ। त्यसै गरी जनघनत्व हेर्ने हो भने प्रति वर्ग किलोमिटर जनघनत्व हेर्ने हो भने चाहिँ प्रति वर्ग किलोमिटरमा जहिले पनि मापन गरिन्छ 230 रहेको छ। लुम्बिनी प्रदेशको जनघनत्व 230 प्रति जना प्रति वर्ग किलोमिटरमा चाहिँ बसोबास गर्ने गरेका छन् है। 230 जना प्रति वर्ग किलोमिटरमा बसोबास गर्दछन्। जनघनत्व भनेको त्यो हो। महिला सङ्ख्या हेर्नुहुन्छ भने 17.9% र पुरुष सङ्ख्या 17.2% रहेको छ है। त्यसै गरी कुल परिवारको सङ्ख्या हेर्ने हो भने 17.1% र जनसङ्ख्या वृद्धि दर 2078 को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर हेर्ने हो भने 1.24% रहेको छ है, 1.24% रहेको छ। बिजुलीको पहुँचमा पुगेको परिवार हेर्ने हो भने 92.2% चाहिँ बिजुलीको पहुँचमा पुगेको परिवार छ लुम्बिनी प्रदेशमा। त्यसै गरी शौचालय नभएको परिवार हेर्ने हो भने 5.6% को चाहिँ अझै पनि शौचालय छैन र लैङ्गिक अनुपात चाहिँ 92 रहेको छ। र अर्को टपिक भनेको कृषि तथा पशु उत्पादनमा पनि हामीले सानो टपिक बनाएर राखेका छौँ। त्यसमा तेलहन बाली उत्पादन 21.4% तेलहन बाली उत्पादन भएको छ। कपास उत्पादन चाहिँ लुम्बिनी प्रदेशमा 32.7% चाहिँ कपास उत्पादन हुन्छ। कफी उत्पादन भनेको 32.7% कफी पनि उत्पादन हुन्छ। र केही प्रश्नहरू मैले राखेको छु। केही प्रश्नहरूमा लुम्बिनी प्रदेशको कति क्षेत्रफल वन क्षेत्रले ढाकेको छ, ओगटेको छ भनेको छ। लुम्बिनी प्रदेशको जम्मा हामीले कति पढ्यौँ माथि 22,200, हेर्नुहोस् त 22,288 होइन त, 22,288 वर्ग किलोमिटरको जम्मा जम्मी 48.8% चाहिँ केले वन क्षेत्रले ढाकेको छ। लुम्बिनी प्रदेशभित्र कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन् भन्यो भने दुईवटा राष्ट्रिय निकुञ्ज रहेका छन्। कति मेगावाट विद्युत लुम्बिनी प्रदेशले उत्पादन गर्छ हो यो चाहिँ। लुम्बिनी प्रदेशले जम्मा जम्मी लुम्बिनी प्रदेशमा भएका जिल्लाहरूमा कति प्रतिशत कति मेगावाट चाहिँ विद्युत उत्पादन हुन्छ त भनेको 41.45 मेगावाट विद्युत उत्पादन लुम्बिनी प्रदेशले गर्ने गरेको छ। र नेपालको राष्ट्रिय सडकको कति किलोमिटर सडक लुम्बिनी प्रदेशमा पर्छ भन्ने प्रश्नमा 2385.1 किलोमिटर चाहिँ नेपालको जम्मा सडक मध्ये, नेपालको राष्ट्रिय राजमार्ग मध्ये यति किलोमिटर 2385.1 किलोमिटर चाहिँ लुम्बिनी प्रदेशभित्र पर्दछ। लुम्बिनी प्रदेशमा कतिवटा विमानस्थल छन् भनेको छ। लुम्बिनी प्रदेशमा जम्मा 3वटा विमानस्थल छन् है यसको। र त्यसपछि शिक्षा टपिकलाई लिएर पनि हामीले केही कुरा राखेका छौँ। लुम्बिनी प्रदेशको साक्षरता दर हेर्ने हो भने 78.1% रहेको छ। त्यसमै त्यही भित्र पनि पुरुष साक्षरता दर हेर्ने हो भने 85.2% र महिला साक्षरता दर हेर्ने हो भने 71.7% रहेको छ। महिलाको भन्दा पुरुषको चाहिँ साक्षरता दर बढिरहेको छ। लुम्बिनी प्रदेशको कुल प्रजनन दर हेर्ने हो भने 1.9% कुल प्रजनन दर रहेको छ। र मानव विकास र गरिबी टपिक पनि राखेका छौँ। मानव विकास सूचकाङ्क 0.563 रहेको छ। निरपेक्ष गरिबी रेखामुनि रहेको जनसङ्ख्या 24.35% रहेको छ भने प्रति व्यक्ति कुल ग्रास्त उत्पादन चाहिँ 1126 अमेरिकी डलर जुन 80% हो है। प्रति व्यक्ति कुल ग्रास्त उत्पादन कति त 1126 अमेरिकी डलर रहेको छ। लुम्बिनी प्रदेशको अझ विशेष जानकारी भनेर हामीले भौगोलिक हिसाबमा पनि विशेष जानकारी राखेका छौँ। लुम्बिनी प्रदेश नेपालको मध्यभागमा उपस्थित प्रदेश हो। लुम्बिनी प्रदेशको नामाकरण 2077 6 महिना 20 गते गरिएको हो भने यसको स्थायी राजधानी देउखुरी दाङ हो। लुम्बिनी प्रदेशभित्र 12वटा जिल्ला छन्, जसमा तराईमा 6 जिल्ला, पहाडमा 5 जिल्ला र हिमालमा 1 जिल्ला रहेका छन्। सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा दाङ हो भने सबैभन्दा सानो जिल्ला क्षेत्रफलको आधारमा नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम हो। लुम्बिनी प्रदेश 27 डिग्री 20 मिनट 7 सेकेन्ड उत्तरी अक्षांशदेखि 29 डिग्री उत्तरी अक्षांशसम्म र 81 डिग्री 21 मिनट पूर्वी देशान्तरदेखि 84 डिग्री 2 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ भनेको छ। कहिलेकाहीँ चाहिँ यो प्रश्न सोधिएको हुन्छ, लुम्बिनी प्रदेश चाहिँ कति अक्षांशदेखि कति अक्षांशसम्म फैलिएको छ त, कति देशान्तरदेखि पूर्वमा कति देशान्तरसम्म फैलिएको छ भन्ने प्रश्न सोधिरहेको हुन्छ। यो प्रश्नको उत्तर चाहिँ तपाईँले यसरी आफूले चाहिँ पढ्नुहोला है। पढ्नुभयो भने तपाईँको कण्ठस्थ भयो भने थाहा पाइहाल्नुहुन्छ। र स्थानीय तहमा सबैभन्दा बढी क्षेत्रफल, स्थानीय तहमा सबैभन्दा बढी क्षेत्रफल भएको गाउँपालिका भनेको राप्ती सोनारी गाउँपालिका र कम क्षेत्रफल भएको स्थानीय तह भनेको सिद्धार्थ नगरपालिका रहेको छ। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो त? रूपन्देही, 16वटा जिल्ला छन् है। सबै कम स्थानीय तह भएको जिल्ला कुन हो त भनेको लुम्बिनी प्रदेशको चाहिँ सबैभन्दा कम स्थानीय तह भएको जिल्ला रुकुम पूर्व हो। रुकुम पूर्वमा 3वटा मात्र स्थानीय तह छन्, जसमा सिस्ने गाउँपालिका, भूमे गाउँपालिका र पुथा उत्तर गङ्गा गाउँपालिका पर्दछ। लुम्बिनी प्रदेशमा जम्मा वडा सङ्ख्या 983वटा रहेका छन् भनेर यहाँ छ। यो कुरा पनि अध्ययन गर्नुहोला, सम्झिनुहोला। लुम्बिनी प्रदेशको सबैभन्दा कम जनघनत्व भएको स्थानीय तह कुन हो भनेको छ पुथा उत्तर गङ्गा गाउँपालिका, जहाँको जनघनत्व कति छ त? 33 जना प्रति वर्ग किलोमिटरमा रहेको छ। त्यसै गरी यस प्रदेशमा सबैभन्दा बढी मगर जातिको बसोबास रहेको छ। लुम्बिनी प्रदेशमा सबैभन्दा बढी हेर्ने हो भने मगर जाति 14.57% बसोबास रहेको छ। साथीहरू, मैले आजलाई चाहिँ यति भिडियो तपाईहरुको लागि पस्केको छु। यो कुरा तपाईले अन्तिमसम्म चाहिँ हेर्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईले केही कुरा यसको नोट चाहिएको छ, पिडिएफ चाहिएको छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसो भयो भने हामीलाई अझै सहज हुनेछ। हस्त, धन्यवाद।